भाजपा गठबन्धनका मित्रवर्ग। एक अत्यन्तै रोचक मानिएको 2019 सालको लोकसभा चुनावपछि पहाडको जनता अनि सम्पूर्ण पहाड ठगको महाजालमा फसेको मानिन्छ। 2017को महाआन्दोलनले आधा जस्तो ध्वस्तै पारेको पहाडमा दुखेको बेलामा एकपल्ट पनि हेरचाह गर्न पहाड नछिरेको भाजपा सजिलैसित पहाड छिरेको, छिर्छु मात्र कहाँ हो र, आफूले मणिपुरबाट बोकेर ल्याएको नेपाली भाषी उम्मेद्वारले पहाडको भोट सजिलैसित जितेको वर्ष मानिन्छ 2019 को लोकसभा चुनावको वर्ष। हुन त पहाडका बासिन्दाहरू विशेष रूपमा गोर्खा समाज, गोर्खा जाति लोकसभा चुनाव त के भनौँ, केन्द्र सरकारप्रति, भारतीय जनता पार्टीप्रति पूर्ण रूपमा निरुत्साहित थिए, आक्रोशित थिए। किनभने त्यो महाआन्दोलनमा 12 जना पहाडका बासिन्दा शहीद हुँदा, पहाडमा 105 दिन पुलिसद्वारा घर पकड हुँदा पनि भारतीय जनता पार्टी अर्थात् केन्द्र सरकार पहाडप्रति मौन धारण गरेर बसेका थिए। पहाडको मिडियाहरू लगभग बन्द अवस्थामा पुगिसकेको थियो, कारण इन्टरनेट ठप्प पारिएको थियो। नेटको सुविधाबाट वञ्चित रहेका परीक्षार्थीहरू सबै सबै लोकसेवा स्तरका परीक्षाहरूमा बस्न असक्षम बनिसकेका थिए, असफल भइसकेका थिए। तर पहाडका परीक्षार्थी विद्यार्थी वर्गको परिस्थितिसित न राज्य सरकारलाई चासो थियो न केन्द्रको भारतीय जनता पार्टी सरकारलाई नै। विद्यार्थी रहेका घर घर प्रताडित थिए। उस बेला विद्यार्थीहरूलाई पहाडबाट बाहिर जानसम्म कठिन अवस्था भएथ्यो। बाटो बाटै जनमुक्ति मोर्चाका कार्यकर्ताहरूले सोधपुछ गरेर घरै फर्काइदिने गरेका थिए विद्यार्थीहरूलाई। पहाडको यस्तो अवस्थाप्रति पनि केन्द्रका भारतीय जनता पार्टी सरकारलाई पहाडप्रति कुनै चासो पलाएको थिएन। तर भन्दा नभन्दै जब 2019 सालको लोकसभा चुनावले देशलाई छुन थाल्यो, भाजपासित पहाड पस्ने त बाटै थिएन, तर पनि भारतीय जनता पार्टीले पहाड पस्नको निम्ति नेपाली भाषी सांसदको उम्मेद्वार खोजी छाड्यो अनि गठबन्धनका मित्रहरू तयार पार्न थाल्यो। 2019 सालसम्म आइपुग्दा पहाडको सामाजिक स्थिति केही मात्रामा साम्य भइसकेको थियो। जीटीए व्यवस्था पनि पहाडकै बोर्ड अफ एडमिनिस्ट्रेटरहरूले चलाउन थालिसकेका थिए। भाजपालाई चुनावमा सघाउन गठबन्धनहरूको रूपमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी, गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय निर्माण मोर्चा, अखिल भारतीय गोर्खा लीगहरू अघि आए। पहाडका बासिन्दाहरूलाई गोर्खाल्यान्ड राज्य निर्माणको अनेकौं नालीबेली देखाइयो। कैलाश विजयवर्गीय, अमित शाहहरू जस्ता 105 दिनमा पहाड बिर्सेको नेताहरू सजिलैसित पहाड पस्न सके। छेकावार लगाइएन। सायद गठबन्धनकै मित्रवर्गको सल्लाह र सुझाव पाएर होला मणिपुर जस्तो टाढाका बासिन्दालाई दार्जिलिङ महाकाल बाबा थानतिर फर्किएर गोर्खाल्यान्ड ल्याउने कसम खान सिकाइयो। पहाडको गोर्खाका इमोसन बटुल्न, संग्रह गर्न गठबन्धनका ती मित्रवर्गले भाजपालाई ठूलो सहयोग पुर्याए। रिजल्ट अघि आयो, भाजपा 12 लाख भोटले अघि आउन सफल भए। भाजपालाई त सांसदको जितसित मतलब रहेको हुनुपर्छ, पहाड र गोर्खा जातिप्रति रत्तीभर पनि माया सहानुभूति कहाँ छ र? तर पहाड छिर्ने आँटै नगरेको भाजपालाई पहाड पसाएर भोट जिती फर्किन सम्म सहयोग पुर्याएर गठबन्धनका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रामाक्पा, गोजमुमो जस्तो मित्रवर्गले। कुरा यहाँसम्म त ठिकठाकै मान्नुपर्छ, तर सांसदको आफ्नो सेवा अनि कार्यकाल 5 वर्षको निम्ति हुने गणतान्त्रिक निर्धारित समय छ। तर यो 5 वर्ष निर्धारित समय पनि उसरी नै बितेर गए जसरी गोजमुमोले 10 वर्ष व्यर्थै बिताउन जसवन्त सिंह र आलुवालियालाई सहयोग पुर्याएका थिए। पहाडको लागि, पहाडको डावाडोल स्थितिको लागि भाजपाले केही गरिदेला भन्ने आशा लिएर चिन्ताले ग्रस्त भएका पहाडका बासिन्दाहरू गोरामोमो, क्रामाक्पा, गोजमुमोका लोभ्याउने लाभान्वित अनि भाजपाको आश्वासनहरूप्रति लालायित बन्न पुगे।
सर्वप्रथम त भाजपाले पहाडको दीर्घकालीन समस्याहरूको पुरानो माग, गोर्खाल्यान्ड राज्यको पुरानो न्यारेटिभलाई गठबन्धनकै मिलो महत्वमा रूपान्तरित गरेर पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर नामकरण गरिने कार्य गरियो, पिपिएस भन्ने गरियो। यस पिपिएस विषयमा वार्ता गरिने भनेर 2021 सालको अक्टोबर महिनातिर दिल्लीमा वार्ताको तारिक समेत घोषणा गरियो। तर पहाडबाट गोर्खाल्यान्ड सरोकार र दावेदार अन्य राजनैतिक पार्टीहरूले जाने उति उत्साह देखाएनन्, किनकि वार्ताको प्रस्ताव पिपिएस नभएर जीटीए को विषयवस्तु राखिएको थियो। त्यसैमाथि पनि गोर्खा समुदायका छुटेका 11 जातलाई जनजातिको मर्यादा दिनुपर्छ भन्ने मागप्रति प्रधानमन्त्री स्वयंले डुवर्स भ्रमणमा आएको बेला मञ्चबाट घोषणा पनि गरेर गए। यस विषयमा बारम्बार सम्बन्धित संघ संस्थाहरू दिल्लीको दरबार ढकढकाउन पुग्दा राज्य सरकारको लिखित स्वीकृति र आरजिटी अनि मोडालिटीको अडचनबारे अनुमोदनबारे केन्द्र सरकारको जनजाति मन्त्रालयद्वारा भुल्याउने काम गरियो। पहाडका मिडिया हाउसहरूद्वारा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी जस्ता गठबन्धनका मित्रवर्गलाई बेला बेला प्रश्न गरिँदा सांसदले भित्रभित्रै पहाडको लागि धेरै कुरा गरिरहेको, दिल्लीमा पहाडको लागि खिचडी पाकिरहेको, सांसदले शून्यकालमा धेरै धेरै प्रश्नहरू राखिरहेको, गृहमन्त्रीसित सांसदको 2 घण्टा लामो वार्तालापहरू भइरहेको कुरादि सार्वजनिक हुन गए। सांसद राजु बिष्ट अनि भाजपाको सेवाकालको 5 वर्ष बित्नै लाग्दा पहाडका केही चेतनाशील सक्रिय युवा जमातहरू पहाडको गरिमाप्रति संवेदनशील भएर मैदानमा उभिन लागेका छन्। 15 वर्षसम्म पहाडका दीर्घकालीन मागहरूप्रति भाजपा चिन्तित नभएकोमा पहाड व्यापी रूपमा बासिन्दाहरू जागृत भएका छन्। देशको अन्तिम शीतकालीन सत्र पनि अब समाप्त हुन लागेको छ, तर विधेयकहरूमा पहाड र गोर्खा विषयका कुनै कुनै खाकाहरू छैनन्। यस्तो स्थितिमा भाजपा गठबन्धनका मित्रवर्गहरू जसले पहाडको घर घर पुगेर राजु बिष्ट र भाजपाको लागि लोकसभामा भोट मागेका थिए, उनीहरू किन मौन धारण गरेर बसेका छन्? पहाड र गोर्खा विषयमा किन विधेयकहरू तयार पारिएन? के विधेयक तयार पारिनुको निम्ति पहाड र गोर्खाहरूले अझ 2024मा पनि भाजपाकै समर्थनमा भोट हाल्नुपर्ने हो? के गोर्खा राष्ट्रिय मुक्ति मोर्चा क्रामाक्पाहरू आफूलाई पहाडको लागि पहाडको जाति, अस्मिता, परिचय, भूगोल आदिका दावेदार ठान्छन् भने, गोर्खाल्यान्ड मागको स्टेक होल्डर मान्छन् भने उनीहरूलाई खै त भाजपालाई चाप दिएको? पहाडको विषयमा भाजपा यति लापरवाही बन्न सक्छ भने, भाजपालाई पहाडको विषय लिएर कडाकडी गर्न सक्दैन भने पहाडको वर्चस्व राजनीति र सरोकारको उत्तरदायित्व लिने अधिकार होला र भाजपा गठबन्धनका यी मित्रवर्गलाई?
Welcome to Global Tiles and Sanitary. Redefine your shopping experience. Our commitment to providing exceptional facilities extends to our spacious parking area, where your convenience is our priority. Enjoy the comfort of our air-conditioned showroom and explore our extensive range of tiles and sanitary ware. To ensure your visit is hassle-free, we offer clean and well-maintained washroom facilities. You can find us at Scon Road near Himalayan English School, Siliguri, where quality and convenience come together for your satisfaction. Come discover the world of the best tiles and sanitary products at Global Tiles and Sanitary,